चर्चित गायक उदित नारायण झा सङ्गीत सिक्नको लागि भारत गएका थिए। भारत गएको समयमा उनलाई बस्न खान निकै समस्या परेको थियो। उनी दुब्लाएर बाँस जत्रै भएका थिए। उनले नेपालका साथीहरूलाई पत्र लेखे, म त यहाँ बस्न सक्दिनँ, मलाई निकै समस्या पर्यो। त्यो पत्रको जवाफ साथीहरूले यति राम्ररी लेखे जस कारणले गर्दा उदित नारायण झाले आफ्नो नाम नेपाली सङ्गीत र बलिउडमा राख्न सफल भए। उनका साथीहरूले उनको पत्रको जवाफ लेखेका थिए, सङ्घर्ष गर, तिमीले जस्तो अवसर अरू कसैले पनि पाएका छैनन्, त्यो अवसरलाई पुरा गरेर मात्र तिमी नेपाल फर्किय। त्यसपछि उदित नारायण झाले सङ्गीत सिकेर मात्र नेपाल फर्किए। त्यो समय उनले सङ्गीत सिक्नको लागि निशुल्क अवसर पाएका थिए। विक्रमसम्म 2012 साल मङ्सिर 16 गते उनी नेपालको सप्तरी जिल्लामा जन्मिएका थिए। उनको मामा घर भने भारतको बिहार रहेको थियो। उनका आमा बुवा किसानी काम गर्ने गर्दथे। उदित नारायण झा बाल्यकालमा शान्त स्वभावका थिए। उनी धेरै बोल्दैनथे, अरूको कुरा धेरै सुन्ने गर्दथे। उनले केही वर्ष पढाइ भारतमा गरे र पछि उनी नेपालमै फर्किएका थिए। उनी सानैदेखि साङ्गीतिक क्षेत्रमा आकर्षित भएका थिए। उनी बाल्यकालदेखि नै भजन गाउने गर्दथे। उनले भजन गाएको सबैलाई निकै मन पर्थ्यो। उनी बाल्यकालमा कम बोल्ने स्वभावका थिए। साथीहरू पनि उनले थोरै बनाउने गरेका थिए, तर उनका साथीहरू निकै राम्रा थिए। उनी दिनानुदिन सङ्गीतमा आकर्षित भइरहेका थिए, तर उनको परिवारले भने उनलाई डाक्टर बनाउने सपना देखेको थियो। उनको पढाइ पनि राम्रो थियो। हरेक घरमा बुवा आमाले आफ्नो सन्तानलाई डाक्टर, पाइलट, इन्जिनियर बनाउने सपना देख्ने गर्छन्। त्यही सपनामा उनी हुर्किएका थिए। एसएलसी सकिएपछि उनी अरू पढाइ गर्नको लागि उदित नारायण झा काठमाडौँ आए। उनले रत्न राज्यलक्ष्मी कलेजमा पढ्ने मौका पाए। भर्खरै काठमाडौँ आएका उनी अलि फरक अनुभव गरिरहेका थिए। उनी पढ्दै जागिर खाने सिलसिलामा रेडियो नेपालमा जोडिए। रेडियो नेपालमा काम गर्न थालेपछि उनको चिनजान अलि राम्रा व्यक्तिहरूसँग हुन थालेको थियो। उनलाई एक सङ्गीत शिक्षकले तालहरू कसरी मिलाउने भन्ने कुरा सिकाइदिए। उनी सङ्गीतका सबै चिजहरू सिक्न चाहन्थे। उनी शान्त स्वभाव र राम्रो व्यवहार भएको कारणले गर्दा पनि उनलाई धेरैजनाले मन पराउने गर्थे। उनलाई सङ्गीत अझै सिक्ने मन थियो, तर जब ठुला ठुला व्यक्तिहरू भेट हुन्थे त्यो समयमा थोरै समय मिलाएर मात्र उनले सङ्गीत सिक्न पाउँथे। उनीसँग सङ्गीत कक्षा लिने पैसा थिएन। उनी सङ्गीत जान्ने व्यक्तिहरूसँग भेट हुँदा थोरै सङ्गीत सिक्ने मौका पाउने गर्थे। उनी रेडियो नेपालमा काम गर्दा तलब निकै कम थियो। उनीसँग खाना खाने, खाजा खाने पैसा पनि हुँदैन थियो। उनी प्राय साथीभाइसँग सापटी मागेर काम चलाउँथे र तलब आएपछि फिर्ता गरिदिन्थे। उनीसँग सङ्गीतप्रति निकै धेरै मोह देखेर उनका नजिकका एक व्यक्तिले सङ्गीत सिक्नको लागि सजिलो बनाइदिए। उनलाई सङ्गीत सिक्न छात्रवृत्ति प्रदान गरियो। उनी सङ्गीत सिक्नको लागि मुम्बई पुगे। उनी भारतीय विद्या भवनमा गएर सङ्गीत सिक्न थाले। उनले मुम्बईमा सङ्गीत सिक्न र निशुल्क सङ्गीत सिक्नको लागि अवसर पाएका थिए। उनले मुम्बईमा सङ्गीत सिक्न निशुल्क पाएका थिए, तर खान बस्न निकै अभाव थियो। उनी धेरै दिन भोक भोकै हिँडे। उनले आफूसँग सङ्गीत सिक्न पठाएका व्यक्तिहरूलाई पत्र पठाए। पत्रमा उनले लेखेका थिए, अब यसरी अभावमा बस्न सकिएला जस्तो छैन। जब उदित नारायण झाको त्यो पत्र नेपालका साथीहरूसम्म आइपुग्यो, ती साथीहरूले त्यो अवसर निकै कमले पाउने र आफूलाई भाग्यमानी सम्झिएर जस्तो कठिनाई भए पनि सहेर बस्नको लागि सल्लाह दिए। उनका साथीहरूले पत्रको अन्तिममा लेखेका थिए, नेपाल आउने नै हो भने सङ्गीतको पढाइ सकेर मात्र आऊ। उनी अब सङ्गीत सिक्दै काम खोज्दै गर्न थाले। उनी स्टुडियो चार्दै गीत गाउन दिन्छन् कि भनेर प्रस्ताव राख्ने गर्दथे। उनलाई गीत गाउने अवसर नै मिल्दैनथ्यो। उनी निकै कष्टकर जीवन बिताउने क्रममा निकै दुब्ला भएका थिए। प्रतीक्षाको फल मिठो हुन्छ भने झैँ एक दिन रञ्जित गजमेरले एउटा एल्बम निकाल्ने क्रममा उदित नारायण झाको स्वरलाई लिने योजना गरे र उदित नारायण झालाई भेट्न बोलाए। जब उनले उदित नारायण झालाई गीत गाउन बोलाए, उक्त समय उदित नारायण झा गायनमा निकै उत्कृष्ट बनिसकेका थिए। उनले हाम्रो गीत एल्बमका लागि दुईवटा गीत गाउनु पर्ने थियो। उनले भुलि गए सम्झनालाई, गहिरो गहिरो सागर जस्तै बोलको दुईवटा गीतहरू गाए। ती गीतमा महिला आवाज दिएकी थिइन् दिपा गजमेरले। उदित नारायण झा र दिपा गजमेरको भेट पहिलो गीतको सिलसिलामा नै भएको थियो। त्यो समय दिपा गजमेरलाई मनमा नै उदित नारायण झाले मन पराइसकेका थिए। उनले गाएका दुईटा गीत चलचित्रमा समावेश गरियो। एउटा चलचित्र कुसुमे रुमाल र अर्को चलचित्र सम्झनामा। जब कुसुमे रुमाल र सम्झना चलचित्र प्रदर्शनमा आए, चलचित्र निकै सफल भए। चलचित्रको गीतहरू पनि सुपर डुपर हिट भयो। गीत हिट भएसँगै उदित नारायण झा र दिपाको जोडी निकै राम्रो मानियो। उदित नारायण झाले कुसुमे रुमालमा अभिनय पनि गरे। चलचित्र सुपर डुपर हिट भयो। उनलाई कहिले पनि नायक बन्न मन लागेन। उनलाई त गायक नै बनेर स्थापित हुन मन लाग्यो। उनी नेपाली सङ्गीतमा परिचित हुँदै थिए। उनलाई हिन्दी चलचित्रबाट पनि अफर आयो। गीतको बोल रहेको थियो सुन जाने जा। गीत सन्नाटा चलचित्रको लागि रेकर्ड गरिँदै थियो। उनले हिन्दी चलचित्रमा थोरै बजेटमा बनेका चलचित्रका गीतहरू मात्र गाउन पाउँथे। उनलाई पारिश्रमिक पनि निकै कम दिने गरिन्थ्यो। फेरि उनलाई थोरै बजेटमा बनेको चलचित्रको गीतको लागि आग्रह गरियो। उनले साना साना चलचित्रको गीतहरू थोरै बजेटमा भए पनि नाइ चाहिँ भन्दैनथे। उनलाई गीत गाउनु थियो। क्वायमत से क्वायमत तक चलचित्रमा बलिउड स्टार आमिर खानले पहिलो पटक बलिउडमा इन्ट्री मारेको चलचित्र थियो क्वायमत से क्वायमत तक। उनले उक्त चलचित्रको गीत गाए। चलचित्र प्रदर्शनसँगै सानो भनिएको त्यो चलचित्रको गीत सुपर डुपर हिट भयो। त्यसपछि उनलाई हिन्दी चलचित्रबाट धेरै अफर आउन थाल्यो। उनी नेपाल र हिन्दी गायनमा निकै डिमान्डेड गायक बन्दै गए। उनलाई अझै राम्रो गीत गाउन पाए हुन्थ्यो भन्ने लोभ लागिरहेको थियो। त्यही समयमा उनका परिवारले उनको विवाहबारे सोधिरहेका थिए। आमा बुवाले छोराको गीत बाहेक अरू कुरामा चासो भएन भनेर आफैले केटी हेरे र आफैले कुरा चलाए। उदित नारायण झाले भने दिपा गहतराजलाई मन पराउँथे। उनलाई कोही युवतीसँग आकर्षण थियो भने दिपा गहतराजसँग आकर्षण थियो। उनलाई पनि दिपा गहतराजले राम्रो साथीको रूपमा स्वीकार गरेकी थिइन्। उदित नारायण झाले आफू दिपासँग विवाह गर्ने बारे घरमा भने। सामाजिक प्रतिष्ठाको कुरा आयो। दिपा गहतराजसँग उनको विवाह नहुने भयो। परिवारले अर्की युवतीसँग विवाह गरिदिए। उनले परिवारको लागि विवाह त गरे, तर विवाह गरेकी युवतीसँग उनी बस्नै सकेनन्। उनी घर छोडेर भागिदिए। उनी एकल बस्दा बस्दै दिपा गहतराजसँग विवाह गरेरै छोडे। उनले थुप्रै गीत गाएका छन्। उनले लाजको लाली, म सपनाको कुरा, यो गाउँको ठिटो म, कुसुमे रुमाल, बनमाराले बने खायो आदि चर्चित गीतहरू उनले नै गाएका हुन्। कुनै जमानामा चलचित्रका सबै गीतमा स्वर उदित नारायण झाको नै हुने गर्दथ्यो। तपाईलाई चर्चित गायक उदित नारायण झा कस्तो लाग्छ? तपाईलाई उनको कुन गीत मनपर्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। नमस्ते अनलाइन टिभीको फेसबुक पेजलाई तपाईले लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला। धन्यवाद।
नमस्कार, मैं हूं उदित नारायण झा। भारत के विभिन्न हिस्सों और दुनिया के अनेक देशों जैसे America, Britain, Italy, Spain, France, Canada, Australia और कई सारे देशों में कोरोना महामारी ने सबको अपने चपेट में ले रखा है और इससे बचने का सिर्फ एक ही उपाय है और वो उपाय है एक जिम्मेदार नागरिक की तरह लॉकडाउन का पालन करें, सोशल डिस्टेंस बना के रखें, लॉ ऑर्डर का पालन करें। लोगों से दूरी जरूरी है, कुछ ही दिनों की तो मजबूरी है। कोरोना हारेगा और हम सब जीतेंगे।
प्रणाम, मैं हूं उदित नारायण झा। मिथिला की धरती दरभंगा से दिल्ली, मुंबई और बेंगलुरु की हवाई यात्रा आज से शुरू हो चुकी है, यानी कि 8 नवंबर 2020 से। मुझे याद है 2017 का वो दिन जब अटल मिथिला सम्मान से मुझे नवाजा गया था। समारोह के मुख्य अतिथि तत्कालीन केंद्रीय वित्त एवं रक्षा मंत्री श्री अरुण जेटली जी थे।
नमस्कार, मैं हूं उदित नारायण, भारत रत्न, कोकिल कंठ, नाइटिंगेल ऑफ इंडिया, आदरणीय लता मंगेशकर जी, जिसको हम सब प्यार से दीदी कहते हैं, उनका जन्मदिन है। मेरे तरफ से उनके जन्मदिन पे बहुत सारी शुभकामनाएं, शुभेच्छा। लता जी हजार वर्ष जिए, उनके गाने, उनका हर चीज तो हजारों वर्ष क्या, जब तक ये धरती आसमान है तब तक उनको हम सुनते रहेंगे, लोग सुनते रहेंगे। मैं भी खुश नसीब इंसान हूं कि मुझे लता जी के साथ, लता दीदी के साथ आज के जनरेशन में सबसे ज्यादा उनके साथ काम करने का मौका मिला। It's my luck. और मैं भगवान से प्रार्थना करता हूं कि उनका स्वास्थ्य दिन ब दिन चमकता रहे, ताकि हम उनके साथ, हमें और भी बहुत गाने गाने हैं, बहुत सारे काम करने हैं। धन्यवाद। नमस्कार, I am Udit Narayan. Happy 74th Independence Day to all of us. Jai Hind. Hi, this is your Udit Narayan. Merry Christmas and Happy New Year to all my fans. May 2020 be the best year for all of us.